प्रधानमन्त्री केपी शर्मा ओलीले आफू र आफ्ना मातहतका व्यक्तिलाई स्वच्छ, पारदर्शी र गतिशील बनाउन आह्वान गर्नुभएको छ। आर्थिक वर्ष ७६-७७ को वार्षिक कार्ययोजना प्रस्तुति तथा कार्यान्वयन सम्झौता हस्ताक्षर कार्यक्रममा प्रधानमन्त्री ओलीले गतिशील बन्न आग्रह गर्नुभएको हो। उहाँले देशमा विद्यमान गरिबी र पछौटेपन बदल्ने गरी काम गर्न सबै मन्त्रीहरूलाई निर्देशन समेत दिनुभएको छ। विकसित हुने पर्याप्त सम्भावना हुँदाहुँदै पनि गरिबी र पछौटेपनको चपेटामा परेको मुलुकलाई अघि बढाउन सरकारले आवश्यक नीति तथा कार्ययोजना तय गरेको उहाँको भनाइ थियो। आफू र मन्त्रीहरूबीच कार्ययोजना सम्झौता भएकाले अब कामले तीव्रता लिने प्रधानमन्त्रीको विश्वास छ।
जनताले अस्थिरता भयो, अस्थिरताले बदल्न दिएन भनेर स्थिरता दिएको छ। बहुमतको सरकार देशमा छ। देशभक्तिको हिसाबले देशको हितमा दृष्टिकोण बनाउन अडिन सक्ने सरकार, देशभक्त सरकार, अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्ध बनाउन, सपार्न र अगाडि बढाउन सक्ने, सुदृढ गर्न सक्ने सरकार।
प्रधानमन्त्री ओलीले सरकार मुलुकको हित हुने गरी अडान लिन सक्ने हैसियतमा रहेको उल्लेख गर्दै सोही अनुसारको कार्य सम्पादन गर्नुपर्नेमा समेत जोड दिनुभएको छ। कार्यक्रममा गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्षको विस्तृत कार्ययोजना प्रधानमन्त्री समक्ष पेश गरेको थियो। दुवै मन्त्रालयले पेश गरेको कार्ययोजनामा मन्त्रालयले तय गरेको वार्षिक नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा मिति सहितको कार्ययोजना समावेश गरिएको छ।